अस्ति हात्तीले भाँचेर चाहिँ धेरै नोक्सान गरेको रहेछ। आउँछ। यहाँनिर हाम्रो चाहिँ अब खाजासाजा खाने कार्यक्रम हुँदैछ, बबाल खट्नु हुँदैछ, सबैजना राम्रो बबाल हुँदैछ भनौँ न। हाम्रो चाहिँ यहाँनिर अब पूर्व खेलाडी यता हाम्रो अर्को साइला दाई पनि। Hello guys, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ र म सन्चै छु र निरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी भनौँ न अब यहाँ माइक साइक पनि लिएको छ नयाँ हाम्रो स्पोन्सर बाई हाम्रो के अरे सोगात दाईले स्पोन्सर हानेको हो होइन। बाबाले माइक साइक यता चेपिएको छ। अनि हामी चाहिँ आज यहाँ चाहिँ ग्राउन्डतिर चाहिँ केही राम्रो काम गरौँ न त भनेर आएको। त्यहाँको ग्राउन्डमा चाहिँ अब गेमहरू पनि हाम्रो गेम खुल्ने नयाँ गेम खुल्ने कुरा हुँदैछ। अनि यहाँनिर चाहिँ मर्मत ग्राउन्डतिर चाहिँ हात्तीले भत्काएर जालीसाली भत्काएर धेरै नै नराम्रोहरू गरेको रहेछ। अनि यहाँ चाहिँ अब हामी ग्राउन्ड बनाउनेतिर चाहिँ भनौँ न लागि छ। अनि एउटा चाहिँ बाइक सिक्दैछ, एउटा चाहिँ फेरि अब यस चान्स पाएकोले यसले गर्छ, केटोले बाइक सिक्दैछ। यहाँनिर ट्याक्कसँगले हाम्रो दाइहरूले यता काम साम हान्दैछ। हामी के के कामहरू हुन्छ सबै तपाईँहरूलाई हामी डिटेल बाई डिटेल देखाउँछौँ, के के काम हुन्छ कसो हुन्छ सबै डिटेल बाई डिटेल देखाउँछौँ। अनि अब यहाँ खानासाना नखानु भएको छ हाम्रो दाइहरू सबैजनाले अब कामसाम हुन्छ भनौँ न सकेसम्म चाहिँ। अनि यहाँ खाजासाजा पनि पकाउनु लागेको छ, अब बिस्तारै खाने ओर्ने सबै काम हुन्छ। तपाईँहरूलाई पनि देखाउँदै गर्छु, हस्त हेर्दै गर्नु होला। हामी भ्लगहरू ल्याउने धेरै ल्याउँदै गर्छौँ। सबैजना लाइक सेयर सब्सक्राइब फलो हानिराख्नु होला। टिकटक इन्स्टातिर हिमाल खड्का छ सबैजना ट्याक्कसँग। ओ आइज भाइ, ओ यो फेरि के हो, एक थोक पाएपछि यसले सब बिर्सिन्छ। आज चाहिँ हाम्रो कुसुमे साइनिङ क्लबबाट चाहिँ यहाँनिर अब जालीसाली अस्ति हात्तीले भाँचेर चाहिँ धेरै नोक्सान गरेको रहेछ। अब यहाँनिर चाहिँ हामीले मर्मत कार्यक्रम चाहिँ एकदमै गर्नको लागि चाहिँ सबैजना जुट भएको छौँ। हामीसँग मान्छेहरू निकै नै कम्ती हुनुहुन्छ, त्यही पनि हामीले सकेसम्म चाहिँ मान्छेहरू जुटाएर आज ल्याएको छौँ। यतिसम्म हाम्रो नर्मु दाई एकदमै होनहार खेलाडी, अहिलेको राइजिङ स्टार भनौँ न। अब दाई यहाँ चाहिँ के गर्न आँट्नु भएको भन्नु त? ल
जाडो एकदमै बढेर होइन, अहिले चाहिँ आगो यसो सबैजनालाई होइन काम गर्दै आगो ताप्दै एकदम अब काम पनि गर्नुपर्छ, आगो मात्रै तापेर हुँदैन।
हुँदैन
ल उता।
अर्कोतिर। अब हाम्रो अर्को त्यसै गरी रविन्द्र कठेतलाई दिँदैछु म। यहाँ चाहिँ तपाईँ आज के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ जानकारी पाउँ त।
आज चाहिँ हामी यहाँ यो कुसुमे साइनिङ क्लबको यो हात्तीले भत्काएको यो बनाउँदैछौँ। यो धेरै हिँड्ने क्या मान्छे यस्तो ग्राउन्डको बिचबाट, अनि यो बनाउँदैछौँ अहिले हामी चाहिँ सबै काटेर अब बनाउन आँटेको। ल
ल ठिक छ। अब हाम्रो उहाँले पनि दिइहाल्नुभयो सकेसम्म। अब हाम्रो रन्जित दाईलाई चाहिँ हाम्रो सोध्दैछौँ, होनहार खेलाडी एकदमै भनौँ न।
हजुर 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 भन्नु न। हेलो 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 भन्नु।
भन्नुहोस् त आज तपाईँ चाहिँ यहाँ के गर्न आउनुभएको खास चाहिँ?
यहाँ यही तार जाली मर्मतको लागि आइएको हो। अब बाहिर हुनेहरूले सबैले यसो सहयोग गरेर यो तार जाली आर्थिक सहयोग गरेर यो तार जाली नयाँ फेर्दा चाहिँ अलिक राम्रो देखिन्छ कि।
तपाईँले आफ्नो कामलाई छोडेर यहाँनिर चाहिँ सरसफाइ गर्न आउनुभएको छ क्लबको लागि, आफ्नो अमूल्य समयलाई चाहिँ यहाँ सदुपयोग गर्नलाई।
हजुर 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 एकदम एकदम हजुर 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 ल।
ए ठिक। हाम्रो अर्को दाई फेरि यहाँनिर नआइज भन्दैछ, त्यही पनि माइक पक्रेर एक दुई शब्द चाहिँ बोलिदिउँ न। ए ल, अब हाम्रो सौगात दाईलाई, सौगात दाई यहाँ के को अभाव परिरहेको छ अहिले?
धन्यवाद। अभाव त आर्थिक हो होइन, अलिकति के भन्नु म त अब त्यो पनि जुट्छ। यो के भन्छ, यो पूर्व मैदानको पूर्वपट्टिको जाली अलिकति हात्तीले पहिले भत्काएर मान्छे हिँड्ने भएको थियो। अब त्यसलाई हामी उठाउने तयारी गरिरहेका छौँ र सबै जालीहरू चाहिँ उठाएर ढोका सबैतिर ढोका बनाएर चाहिँ अनि यो गाईबस्तु चाहिँ फुटबलमा, यो फुटबल मैदानमा चाहिँ निषेध गर्ने तयारीहरू भइरहेको छ। ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर अब यो अहिले जति पनि देख्न सकिन्छ त्यहाँनिर एकदम ग्राउन्ड चाहिँ पुरै ग्राउन्डको झार मरिरहेछ।
यसको खास उद्देश्य चाहिँ के हो आज?
अनि यो सब यो ग्राउन्ड चाहिँ जाली उठाइसके पछाडि ग्राउन्ड, त्यसपछि ग्राउन्ड मेन्टेनेन्सतिर गइन्छ। ग्राउन्डमा चाहिँ मरेको झारलाई पानी हालेर अब कसरी हुन्छ होइन उयो गर्ने, हरियो बनाउने। त्यस पछाडि भनेको खेलाडी उत्पादनतिर कुसुमे साइनिङ क्लबको एकदम जोड रहनेछ।
तिर लाग्यो।
धन्यवाद।
ल ठिक छ। आजको हाम्रो कार्यक्रम यति नै छ, खासै त्यस्तो छैन। अब यता पनि छ फेरि हाम्रो बनाउनु पर्ने, यता नि बनाउनु पर्ने छ। यता हाम्रो स्कुलहरू चाहिँ सञ्चालनमा छ, स्कुलहरू राम्रो पढाइ हुँदैछ जस्तो लाग्छ। यसो केटाकेटीहरू खेलाइ पनि हुँदैछ बबाल। यताको साइड अब यता आगो तपाई राम्रो हुँदैछ। अब हामी चाहिँ अरू प्रक्रियाहरू चाहिँ बन्दै गर्दाखेरि सबै हामी भनौँ न तपसिल देखाउँदै देखाउँदै जान्छौँ। तपाईँहरू हेर्दै गर्नु होला, हेर्न सक्नुहुन्छ। एकदमै जुटेर काम गर्नुहुँदैछ हाम्रा युवाहरू। अहिलेका युवाहरूले काम भनेको यसरी गर्नुपर्छ। हाम्रो चाहिँ यहाँनिर अब पूर्व खेलाडी यता हाम्रो अर्को साइला दाई पनि संलग्न भइसकेको छ। भेटरन भन्न मिल्दैन, उहाँको अहिले पनि गेम हेर्दाखेरि चाहिँ खतरै छ भनौँ न। 24 वर्ष 20 वर्ष जतिको भेटरन त हुनु। कति पुग्नु दाइ? 18। बाबाले चाहिँ एउटाले फेरि अर्कोले पनि बाइक सिक्ने स्टार्ट भयो अब यहाँ। यसले पनि सिक्छ भन्ने कुरो त सकम दाइले पनि सिक्नु भएको छैन? हो, सिक्नु भएको छैन? ए अब सिक्नु। बिस्तारै मैले त पिलिली हानिदिएको झन्डै नै। त्यहाँ पोलसोल भाँच्ने कार्यक्रम अस्ति गरेर चाहिँ हाम्रो भाइहरूलाई सम्झाउँदैछु म, भाइहरू अबदेखि नभाँच्नु ल, राम्रो छ। तिमी के युट्युब सिउट्युब चलाउँछ चलाउँदैनौ? हिमाल खड्का भनेर सर्च गर्ने युट्युबमा भिडियो आउँछ ल। ल गएर हेर्नु सबैजना, उयो भाइहरू सबैलाई हल्ला गरेर केटाहरू राम्रो हुँदैछ यहाँनिर। भाइहरूले अब एकचोटि सम्झाइसकेको छु भाइहरूलाई। अनि हाम्रो चाहिँ यहाँ आगो सागो बाल्ने कार्यक्रम पनि हुँदैछ, सबै सरसफाइहरू बबाल। हजुर कसले? हो, अबदेखि यसलाई चाहिँ अलिक संरक्षण गर्नु है, नभाँच्नु। यो चाहिँ हाम्रै गाउँको भाइ अलिकति तगडा छ एकदम हाम्रो दाइहरू निलो छ। यतातिर भनौँ नि बबाल हुँदैछ, आगो बाल्ने ओर्ने सबै सरसफाइहरू राम्रो कामहरू गर्दैछौँ हामी। पोल्युसन त हुन्छ, त्यही पनि हामी अब सकिँदैन नि त अरू गर्नलाई, त्यही जे सकिन्छ त्यही गरिँदैछ। यतातिर काटकुट कार्यक्रम ए बबालै। हामी चाहिँ अब यहाँ कामसाम सकेर खाजा खान आएको छौँ। अङ्कल बनाउँदैछु त। अङ्कल यहाँ के यसरी कहाँ माइक, करोडको माइक यसरी झारेर हुन्छ? हाम्रो अङ्कलको दोकानमा चाहिँ एकदमै हामी आएको छौँ, बबाले बिक्री हुन्छ भनौँ न यहाँ। हामीले आज चाहिँ हजुर भरे चाहिँ यो भिडियो चाहिँ धेरै ठाउँमा आउँछ क्या, बुझ्नु भएन?
बुझिसकेँ, भरे मैसँग आउँछ।
ओके आउँछ। यहाँनिर हाम्रो चाहिँ अब खाजासाजा खाने कार्यक्रम हुँदैछ बबाल। भात नखाई नखाई जुटेर यहाँ हाम्रा युवाहरू चाहिँ अहिलेका जेनजी युवाहरू हाम्रो यहाँ हाम्रो चिनिहाल्छ, सबले चिनिहाल्छ नि। यहाँनिर हाम्रो चाहिँ के अरे जेनजी होइन एलएनजी जेनजी यता बबाल खानेको कार्यक्रम हुँदैछ। बबाल। हामी चाहिँ अब यहाँनिर कामहरू गर्दै गर्दै लास्ट लास्टतिर आइपुगिसकेको छ। कामहरू बबाल हुँदैछ, दाइहरूले लाँदैछ यता अलिअलि, यतातिरको साइड पनि गरियो, उताको पनि गरियो, नाप्नेदेखि ल्याएर सबै काम गर्दै गर्दै आगो सागो सबै बालियो। यतातिर भनौँ लगभगै लास्ट लास्टै पुर्याइसक्यो। अब हामी चाहिँ सबै काम सकेर त्यस्तै हामी 3-4 घन्टा चाहिँ लगातार खट्यो यहाँनिर यो काममा चाहिँ। यता पनि अझै खट्दैछ, यता पढाइ हुँदैछ यो स्कुलमा बबालै, अनि यतातिर खट्नु हुँदैछ सबैजना, राम्रो बबाल हुँदैछ भनौँ न। अब चाहिँ हाम्रो अनि के के हुन्छ अब लास्टतिर, अब लास्ट लास्टै भनौँ न, अब के छ र केही छैन, यो लास्ट यहाँ काम बाँकी छ यति। यतातिर खट्दैछ हाम्रो दाइहरू। यो चाहिँ एकदमै खटन, हाम्रोमा एकदमै काममा चाहिँ एकदम खटनशील भएर लगनशील भएर लाग्ने व्यक्ति भनेको रविन्द्र कठेत, धेरै कोही छैन यहाँनिर चाहिँ, एकदम बबाल छ भनौँ न। त्यस्तै त्यस्तै नै हुँदैछ। अब हाम्रो चाहिँ यहाँनिर स्कुलको सर पनि देखियो, 10सम्म पढाउने सर यहाँनिर 3 कक्षामा पनि देखियो। त्यस्तै त्यस्तै छ, बिस्तारो हेरौँ के के हुन्छ, कसो कसो हुन्छ। गाइस, अब तपाईँहरूलाई हाम्रो अन्त्य अन्त्यतिर नै हामी आइसकेको छौँ। भोलिको भ्लगमा चाहिँ तपाईँहरूलाई cricket match, we are playing the cricket in our Kusumbe Shining क्लबको ग्राउन्डमा क्रिकेट बल हामीले भेटेको छौँ। धेरै यो खोजेर हेर्न सक्नुहुन्छ, क्रिकेट बल पनि भेट्यो। हामी चाहिँ अब दाइले ब्याट स्याट किनेर ल्याएर हाम्रो फेरि केही खेल खेल्नु पऱ्यो, नयाँ खेल भने चाहिँ हाम्रोमा एकदमै सहयोगीदाता भन्ने यस्तो ब्याटहरू ल्याउने हाम्रो सौगात छेम्जुङलाई चाहिँ एकदमै हामी सम्झिन चाहन्छौँ। हाम्रो माइक स्पोन्सर पनि सौगात छेम्जुङले हुनुहुन्छ। धेरै धेरै धन्यवाद सौगात छेम्जुङलाई। त्यसैले म अब यो माइकको चाहिँ राम्रोसँग प्रयोग गर्छु भनेर गर्नेछु, गर्छु अनि राम्रो राम्रो कन्टेन्टहरू ल्याउने गइरहेको हुन्छु। तपाईँहरूलाई सबै जानकारीहरू दिनुहुन्छ। हाम्रो गाउँतिर कता कता के के सकेसम्म मोबाइलहरू मैले मेरो कन्डिसन राम्रो नभए पनि ल्याउने कोसिस गर्छु। यहाँनिर कामहरू चाहिँ लास्ट लास्ट सकियो नै भनौँ न। अब यहाँनिर ट्रेनिङ गर्नुहुँदैछ हाम्रो। भोलि चाहिँ हाम्रो 11 बजेदेखि 1 बजेसम्मको म्याच हुनेछ। के म्याच हुनेछ भन्दाखेरि क्रिकेट म्याच हुनेछ। त्यही भएर अब भोलिको अर्को भिडियोमा तपाईँहरूले क्रिकेट म्याचको भिडियो हेर्न सक्नुहुन्छ। अब आज दिवसको के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नु प्रतिक्रिया दिनु होला। एकदमै अब भनौँ न, अब के भयो र सकेसम्म राम्रो गर्ने प्रयास गरेँ। अब आजलाई यति हस्त, नमस्ते, bye bye, see you in next vlog guys.